उत्तरी चीनको एक कारखानामा विस्फोट हुँदा मृत्यु हुनेको संख्या 9 पुगेको छ। विस्फोटमा परी एकजना व्यक्ति अझै बेपत्ता रहेको स्थानीय उद्धारकर्ताहरूलाई उद्धृत गर्दै सिन्हवा समाचार एजेन्सीले जनाएको छ। प्रारम्भिक रिपोर्टहरूले इनर मंगोलिया स्वायत्त क्षेत्रको बाओगाङ युनाइटेड स्टील कारखानामा भएको विस्फोट 650 घनमिटरको पानी र स्टीम ट्याङ्कीबाट भएको देखाएको थियो। सिन्हवाले यसअघिको विस्फोटमा घाइते भएका 84 जनालाई उपचारका लागि अस्पताल लगिएको बताएको थियो। सामाजिक सञ्जालमा आएको फुटेजमा कारखानाको छत र भग्नावशेष माथिको धुवाँ र घटनास्थलमा फायर इन्जिनहरू देखाइएको छ। अन्य भिडियोहरूमा कारखानाबाट निस्कने धुवाँ र भवनहरूको भग्नावशेषबाट आएको जस्तो देखिने धातुको ठूलो बेलनाकारको रूपमा आकाशमा विस्फोट भइरहेको देखाइएको छ। स्थानीय बासिन्दाहरूले विस्फोटले उनीहरूको घर हल्लाएको र झ्याल फुटेको बताएका छन्। गत जुन महिनामा पनि मध्य चीनको हुनान प्रान्तको एक कारखानामा भएको विस्फोटमा 9 जनाको मृत्यु भएको थियो भने 26 जना घाइते भएका थिए। सन् 2015मा बन्दरगाह सहर तियान्जिनमा ज्वलनशील रसायन भएको गोदाममा भएको विस्फोटमा 170 जना भन्दा बढीको मृत्यु भएको थियो भने 700 जना घाइते भएका थिए।